जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। विशेष प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवनको एउटा पछ्याइरहने अथवा हामीले जीवनलाई पछ्याइरहने, यी दुईटै एकअर्कामा परिपूरक हुन् अथवा होइनन्। सबभन्दा ठुलो चटारो र हतारो हामीलाई जहिले पनि पर्छ। कामको निप्टारो लगाउने हतारो, कतै जाने हतारो, जीवनमा केही न केही गर्दा हतारो भइरहेको हुन्छ र त्यो हतारोको मानसिकता हुन्छ। त्यसैले त हामी गाडीहरू सडकमा गुडेका देख्छौँ, कति कहाँ कहाँ पुग्न छ जस्तो त्यो रफ्तारमा देखिन्छ। मान्छेको हिँड, यो अझ सहरको हिँडाइ, त्यस पछाडि बोलाइ, सबै कुरा हतारो हुन्छ। केही न केही प्राप्ति गर्ने, केही न केही तृप्ति हासिल गर्ने हतारोको चटारो हुन्छ। त्यो हतारो के हो, किन हुन्छ हतारो, यसका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
हामी जीवन विज्ञानमा त हतारो कहिले गर्दैनौँ, एउटा श्रृङ्खलामा भएन भने दुईवटा, तिनवटा, चारवटा श्रृङ्खलामा चर्चा गर्छौँ। हाम्रो प्रस्तुति पनि हतारो छैन।
हजुर।
तर जीवनमा धेरै मान्छेहरूमा हतारै हुन्छ, परिवारमा, घरमा, जहाँसुकै तपाईँ यहाँबाट बाहिर निस्किनुहोस् त्यहाँ हतारै देखिन्छ। दुर्घटना हतारैले हुन्छ होला, जेसुकै कुरा हतार। किन यस्तो हतार हुन्छ?
एउटा भनाइ छ, घरमा आगो लागेको बेलामा हसाङ फसाङ गर्नु ठिकै होला, तर जहिलेसुकै आगो लागे चाहिँ व्यवहार गर्नु ठिक होइन। हामीभित्र कतै त्यो एउटा छटपटी छ, मनुष्यभित्र एउटा छटपटी छ। त्यो छटपटीले म जहाँ छु त्यहाँ टिक्न दिँदैन, कहीँ पर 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 मात्रै गन्तव्य देख्छ। म जहाँ छु, व्यक्ति जहाँ छ, त्यो ठाउँमा जति सुख छ, सुविधा छ, त्यो त धेरै पर पुगेपछि पाउने भन्दा अति नै कम छ भन्ने लाग्छ। त्यसै गरी त बाटामा हामी जब हिँड्छौँ, हामीलाई के लाग्छ भने म अरूभन्दा अगाडि भइनँ भने, अरूलाई मैले उछिनिनँ भने म कहीँ पनि रहन्न, म टिक्दिनँ भन्ने लाग्छ। हामीले घरमा, परिवारमा, व्यवहारमा जताततै हेऱ्यौँ भने प्रत्येक व्यक्तिभित्र भन्न सक्छौँ केही अपवादहरू होलान्, प्रत्येक व्यक्तिभित्र त्यो एक प्रकारको यहाँले भने चाहिँ चटारो हतारो छ। त्यो हतारोको मूल कारण चाहिँ जीवनप्रतिको असुरक्षाको भाव हो। मेरो जीवन असुरक्षित छ, म जहाँ छु मैले धेरै दौडिनुपर्छ, धेरै हासिल गर्नुपर्छ, म अहिले जहाँ छु यो कुनै सुन्दर अवस्था होइन, यो कुनै शान्त अवस्था होइन, म जहाँ छु यो हुनुपर्ने ठाउँै होइन। धेरै परको यो अर्को पहाडमा जुन मैले घाम देख्छु, पहाड पारी, त्यहाँ गएर मैले त्यो घामलाई समात्नुपर्छ। मेरो जीवन त्यहाँ पुगेपछि मात्रै मैले जे खोजेको त्यो दिन सक्ने जस्तो हुन्छ भन्ने एउटा गहिरो असुरक्षाको भाव, वर्तमान क्षणमा नटिक्ने, धेरै पर धेरै पर मात्रै देख्ने एउटा गलत व्यक्तित्व हामीमा जन्मेको छ कि दुई प्रकारका व्यक्तित्व हुन्छन् हामीमा। एउटा हामीले आफैलाई हेऱ्यौँ भने जे छ त्यससँग राजी, वर्तमान क्षणमा जम्न सक्ने, रम्न सक्ने, खुसी हुन सक्ने, अहिले जे छ मेरो वरिपरि जे छ त्यसैमा यति मन्त्रमुग्ध, यति यति मिठासले भरिएको जुनको कुनै हिसाबै छैन। र अर्को के छ भने अर्को व्यक्तित्व पनि म भित्रै छ। त्यो अर्को व्यक्तित्व कस्तो छ भने होइन, मैले बाहिरबाट आफू अलग भएको अभिनय गर्नुपर्छ, म दौडधुप गर्नुपर्छ, म कुद्नुपर्छ र जहिलेसुकै मसँग जे छ त्यतिले पुग्दैन भन्ने मैले बुझ्नुपर्छ भन्ने दुई प्रकारका व्यक्तित्व छन्। यो दुई प्रकारको व्यक्तित्वको बिचमा धेरै गहिरो टकराव जहिलेसुकै हुन्छ र हरेक व्यक्ति पहिलो जुन व्यक्तित्व छ, जुन एउटा सहज सरल व्यक्तित्व हो जीवनको, जुन भित्रको एउटा स्वभाव हो, त्यो स्वभावमा नबाँचेर दौडिने, हतार गर्ने, असुरक्षित हुने, चिन्तित हुने, तनाव लिने, ताप लिने, हुटहुटी अनुभव गर्ने प्रकारको काम गर्न थाल्छ।
तर अब यो हतारोलाई क्रियाशीलता र सक्रियताका रूपमा मान्छेले बुझे भने त हतारो नगर्नुलाई अल्छी, अल्याङ टल्याङ गर्ने, एकदमै सुस्त किसिमको भन्ने ठान्लान् नि फेरि।
साधारणतया जो व्यक्तिको जीवनमा हतार छैन, जो अलिकति आफ्नो भावमा जमेर, स्वभावमा जमेर कर्म गर्छ, जो कुनै पनि काममा त्यो हामी भन्छौँ नि छिटो गर्न पाइन्छ, हतार गर्न पाइँदैन, त्यो हतार गर्दैन, छिटो गर्न खोज्ला तर हतार गर्दैन, त्यस्तो व्यक्ति चाहिँ सुस्त होला। एउटा बडो त्यो जीवनप्रति निराशाको भावले भरिएको होला र केही गर्न नसक्ने होला भन्ने हाम्रो सोच छ। तर हामीले आफूलाई हेऱ्यौँ भने हामी के पाउँछौँ भने यो हतारोले ममा त्यो गलत व्यक्तित्व, फल्स पर्सनालिटी हुन्छ नि, त्यो फल्स पर्सनालिटीलाई मात्रै सक्रिय गर्छ, सजग गर्छ, मेरो अहङ्कारलाई मात्रै सजग गर्छ। र म जहाँबाट मेरो जीवनमा कर्म जन्मिन्छन्, जहाँबाट मैले केही गर्न सक्ने हुन्छु, जहाँबाट जीवनमा खुसियाली जन्मिन्छ, त्यो सबै केन्द्रबाट टाढा हुन्छु। र बिस्तारै त्यो गलत व्यक्तित्व, फल्स पर्सनालिटी यति व्याप्त हुन्छ कि म को हुँ त्यो चिन्नै छाड्छु। म नदौडिकन पनि पुग्न सक्छु, म आफ्नो मस्तीमा हिँडेर पनि पुग्न सक्छु भन्ने म बिर्सिन थाल्छु। त्यो कहिले कहिलेको कुरा हो, मलाई याद पनि हुँदैन। अनि पुरै समाजमा दौडिरहने, आपाधापी गर्ने, दौडधुपमा मात्रै आफ्नो जीवन देख्ने त्यो गलत व्यक्तित्व भएका जब मान्छेहरू हुन्छन् वरिपरि, ती सबैले जो व्यक्ति आफूमा जमेको छ, जो व्यक्ति मस्त छ, जो व्यक्ति खुसी छ, शान्त छ, वर्तमान क्षणमा जो टिक्न सक्छ, जीवनमा जो हतारोले भरिएको छैन, त्यस्तो व्यक्तिलाई यो गलत मान्छे हो कि भनेर देख्नु स्वाभाविकै हो, त्यो स्वाभाविकै हो। तर हेरौँ न हामी कुन प्रकारको व्यक्तित्व, कस्तो प्रकारको सोच भएको व्यक्तिले जीवनमा बढी सुखभोग गर्न सक्छ, आनन्दको उपभोग गर्न सक्छ, को बढी शान्त हुन्छ, को बढी प्रभावकारी पनि हुन्छ। जो व्यक्ति जतिखेर सुकै विचलित छ, जो व्यक्ति जतिखेर सुकै एउटा चटारोले भरिएको छ, असुरक्षित अनुभव गरेको छ र जतिखेर सुकै त्यो तापमा छ, त्यो व्यक्तिले के हासिल गरेर के पाउँछ र? उसले जतिसुकै हासिल गरे पनि उसले पाउने केही पनि होइन, भित्रबाट कहीँ पनि उसको जीवनमा सन्तुष्टि पनि हुँदैन, प्रभावकारिता पनि हुँदैन। हामी पुग्न कहाँ खोजेको त?
अथवा परिमाणमा हेऱ्यो भने भयो नि, पर्यवेक्षकहरूले त, परका मान्छेहरूले त परिमाणमा हेऱ्यो भयो, कसले हतारो गर्दा के प्राप्ति गर्यो र आनन्दपूर्वक तन्मय साथ गर्नेले के प्राप्ति गर्यो र के गुमायो।
परिमाणमा हेर्ने के गुमायो। र हामीले हेऱ्यौँ भने नि, अझ यसलाई गहिरोसँग हेऱ्यौँ भने दुईजना व्यक्तिसँग हामीले कुरा गरौँ। एउटा व्यक्ति जो हतारो गर्दैन जीवनमा, बिस्तारै शान्त भावले आफ्नो कर्म गर्छ। यसले गर्दै गर्दैन भन्ने होइन है, भित्रको शान्तिले त झन् महाकर्म जन्माउँछ। जो व्यक्ति हतारोमा छैन ऊ त महान कर्मठ हुन्छ, ऊ कर्मयोगी हुन्छ। तर एउटा त्यो व्यक्तिसँग हामी अन्तर्वार्ता गरौँ, कुरा गरौँ। अर्को व्यक्ति जो निरन्तर हतारोमा छ, दौडमा छ, त्यो चटारोमा छ, त्यो व्यक्तिसँग कुरा गरौँ अनि दुवैजनालाई सोधौँ। एउटै उमेर समूहका हुन्, उस्तै उस्तै यिनको धन सम्पत्ति होस्, अध्ययन पनि उस्तै उस्तै किसिमको, समान एउटा चाहिँ भाव भएका, समान वृत्ति भएका व्यक्तिहरू हामीले सोध्यौँ भने लगभग बाहिरको संसारले देखिने प्रकारको यो जसको जीवनमा हतारो छैन, जो बडो शान्तसँग काम गर्छ, उसले आफ्नो जीवनमा केही परिवर्तन गर्न चाहन्छ कि जो व्यक्तिको जीवनमा असाध्यै हतारो छ, जो दौडिरहेको छ, ऊ चाहिँ म यो व्यक्ति यस्तै भए शान्त भएर बस्न मन लाग्छ भन्छ कि शान्त व्यक्तिले यो मान्छे यस्तै पागल भएर दौडिन मलाई मन छ भन्छ? हामीले सोधौँ त वास्तवमा जो व्यक्ति शान्त छ, आरामसँग आनन्दसँग आफ्नो कर्म गर्छ, कर्मलाई सम्पन्न गर्छ, सम्बन्धहरूलाई पनि पुरा मलजल गर्छ, त्यो व्यक्तिले जीवनमा परिवर्तन चाहँदैन। म त्यो अर्को जस्तो बिल्कुल त्यो पागल भएर दौडिने जस्तो हुँ भनेर भन्दैन, तर हरेक त्यो दौडमा लागेको व्यक्ति यत्तिकै शान्त भएर बस्न पाए हुन्थ्यो भनेर भन्छ। हामीले भगवान् बुद्धकै उदाहरण हेरौँ न। भगवान् बुद्धले जीवनमा हिँड्नु पनि भयो होला नि, दौडिनु पनि भयो होला नि बेला बेला। भगवान् बुद्धले जीवनमा महाकर्म पनि गर्नुभयो होला, महातपस्या त गर्नुभयो, हामीले सुनेका छौँ 6 वर्षसम्म। तर भगवान् बुद्धको सबैभन्दा प्यारो मूर्ति कुन छ? बोधि वृक्ष मुनि जमेर बसेको। बस भगवान् बुद्ध भन्ने बित्तिकै त्यो जमेर बसेको, त्यो भगवान् बुद्धको त्यो मूर्तिलाई हामीले आइकन किन बनायौँ? हाम्रो आफ्नो जीवनको आदर्श किन बनायौँ? किनभने प्रत्येक व्यक्ति जमेर बस्न चाहन्छ, प्रत्येक व्यक्ति आफ्नो आनन्दमा आफ्नो मस्तीमा कर्म गर्न चाहन्छ। त्यसकारणले भगवान् बुद्धको यो मूर्तिलाई हामीले हाम्रो जीवनको आधार मान्यौँ, हाम्रो जीवनको आदर्श मान्यौँ, गन्तव्य मान्यौँ। कुनै पनि व्यक्तिले कहिले सुनेको छैन कि भगवान् बुद्ध अरू दौडिरहेको देखेर बोधि वृक्षबाट बाहिर निस्केर होइन मैले त केही पाएको छैन, यी दौडिराख्ने व्यक्तिले पो केही पाएर आउलान् भनेर बोधि वृक्षको जुन आफ्नो मुनिको जुन बसाइ छ त्यो बसाइ छोडेर अन्धाधुन्द दौडिने मान्छेको पछाडि लाग्नु भनेर हामीले सुनेका छैनौँ। तर सबै अन्धाधुन्द रूपमा दौडिने मान्छेहरू, यी तपाईँको चाहिँ महत्वाकांक्षी व्यक्तिहरू, अशान्त व्यक्तिहरू सबै गएर भगवान् बुद्धकोमा गएर म पनि तपाईँ यस्तै शान्त हुन पाए हुन्थ्यो, थचक्क बस्न पाए हुन्थ्यो, थपक्क बस्न पाए हुन्थ्यो, मेरो जीवनमा पनि दौडधुप सकिए हुन्थ्यो भन्छन् भन्ने हामीले सुनेका छौँ। कोही पनि जीवनमा दुखी अनुभव गर्यो भने जो महान दौडिरहेको छ उसको पछाडि गएर उसलाई कोट्याएर लौ न, म कसरी खुसी हुने, कसरी सुखी हुने बताइदिनुहोस् न भनेर सोध्दैन। यस्तै जमेर बसेको भगवान् बुद्धलाई गएर सोध्छ। किन? कुनै कृष्ण, कुनै बुद्धलाई हामीले सोध्छौँ, कुनै एउटा शान्त भावमा स्थित व्यक्तिलाई मात्रै हामीले सोध्छौँ। कारण के हो त? प्रत्येक व्यक्तिभित्र त्यो स्थिरता छ। हामी मनुष्य भएर जन्मिनु भनेकै स्थिर हुन जान्नु हो, स्थिर हुन सिक्नु हो। तर हामी आफ्नो जुन मौलिक व्यक्तित्व छ, जहाँ स्थिरता छ, जहाँ शान्ति छ, जहाँ जीवनका सारा दौडधुपहरू समाप्त हुन्छन्, त्यसलाई मलजल गर्दैनौँ क्या। मलजल चाहिँ हामी त्यो गलत व्यक्तित्वलाई गर्छौँ, जुन व्यक्तित्वले मलाई जीवनमा सदा आफूबाट बाहिर राख्छ, आफूबाट पर राख्छ।
र त्यो हामीलाई थाहा पनि छ कि त्यो गलत हो। म मेरो सबै दौडधुप सकेर शान्त आनन्दले चेनको सास फेर्न चाहन्छु भन्छ, फेरि उसको लक्ष्य चाहिँ त्यो हुन्छ, तर फेरि दौडेको छ दौडेको छ।
हो। हरेक मान्छेलाई मैले हिजो मात्रै पढ्दै थिएँ, 20 जना यो भर्खरै क्याम्पस सकेर, विश्वविद्यालय सकेर काममा गएका कर्मचारीहरूलाई सोधियो, जसको चाहिँ महिना 2 महिना मात्रै भएको छ है काम प्रारम्भ गरेको। उनीहरूलाई के सोधियो भने जीवनमा तिमी धेरै पैसा कमायो भने के गर्न चाहन्छौ त? ती 20 जना मध्ये 17 जनाले के भने भने म चाहिँ ठुलो घर मेरो होस्, एउटा घर चाहन्छु म, अनि मेरी पत्नी वा पति हुन्, घर परिवार होस्, एउटा कुकुर होस्, त्यसपछि चाहिँ हरियो बगैँचा होस्, फुलबारी होस्, अनि त्यहाँ एउटा चाहिँ पिङ पनि होस्, अनि त्यो पिङमा आरामसँग बसेर म चाहिँ पत्रपत्रिका पढ्दै चिया कफीको चुस्की लगाउँदै मेरा परिवारहरूसँग आरामसँग बस्न चाहन्छु। बस्न त सबै चाहँदो रहेछ नि त,
जति आर्जन गरे पनि आनन्द त आनन्दै चाहने।
आखिरी पुग्न खोज्ने त त्यही रहेछ। आखिरी जेसुकै गरोस् न मान्छेले, जतिसुकै दौडोस्, किन दौडिन्छ भने बस्न पाइन्छ भनेर दौडिन्छ। महत्वाकांक्षा अति धेरै किन गर्छ भने यो महत्वाकांक्षा कुनै दिन सकिन्छ, मैले खोजे जति मैले पाउँछु र त्यो पाएपछि म ढुक्क भएर बस्छु भन्छ। तर हामीले हेऱ्यौँ भने नि, जसले गलत व्यक्तित्वलाई मलजल गर्छ, त्यो दौडधुपले भरिएको व्यक्तित्वलाई जसले मलजल गर्छ, ऊ आरामसँग बस्न पाउने भनेको श्मशान घाटमा मात्रै हो।
त्यो विश्राम पछाडि जाउँला। जो त्यो लक्ष्य राख्छ शान्त आनन्द भनेर दौडिरहन्छ, त्यसले प्राप्ति गर्छ कि गर्दैन। हामी आजको श्रृङ्खलामा दौडधुप, हतारो चटारो, किन त्यो हतारो हुन्छ मान्छेलाई, पल पल सानो सानो इकाइकै कुरादेखि लिएर जीवनकै कुरा, खाना खाँदाको हतारो, गाडी चलाउँदाको हतारोदेखि लिएर सुत्ने हतारो, उठ्न चाहिँ फेरि हतारो हुँदैन है। हामी यो संवादमा चाहिँ यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी हतारोका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब लक्ष्य चाहिँ शान्ति नै छ, आनन्दै छ, समृद्धि भए पछाडि पनि आनन्दसँग बस्ने, छोराछोरीको बिहे बटुलो सबै काम सके पछाडि पनि आनन्दले बस्ने, जुनसुकै काम अहिले चाहिँ एकदमै दौडधुप कमाउने धमाउने छ, तर लक्ष्य चाहिँ आनन्दै छ, हतारो छैन भने त्यसले प्राप्त गर्छ।
अब जब बाटो गलत छ भने गन्तव्य सही हुँदैन। म जीवनको जुन गन्तव्यमा पुग्ने हो त्यसको लागि बाटो सही हुनुपर्छ, सही मार्ग मैले रोज्नुपर्छ। म पूर्वको मार्ग हिँडेर पश्चिम पुग्दिनँ, मलाई कहाँ पुग्नु छ, कहाँ हिँड्नु छ त्यसलाई मैले राम्रोसँग बुझ्नुपर्छ। र सम्भवतः हामीले यो बुझ्यौँ कि शान्त हुनु, मस्त हुनु, हतारोले नभरिएको हुनु, आफ्नो भित्री भावमा, आफ्नो स्वभावमा भरिएको, आफ्नो स्वभावमा जमेको व्यक्ति हुनु मनुष्यको आन्तरिक आकाङ्क्षा हो। प्रत्येक व्यक्ति त्यो बन्न चाहन्छ। र हामीले यो पनि भन्यौँ कि भगवान् बुद्धलाई हामीले आदर्श बनायौँ, हुनसक्छ महात्मा गान्धीलाई हामीले आदर्श बनायौँ, महाकवि देवकोटालाई हामीले आदर्श बनायौँ। कोही दौडिरहेको, दौडधुपमा परेको र असाध्यै बढी तनावले भरिएको, चिन्ताले भरिएको, तनावले भरिएको व्यक्तिलाई हामीले आदर्श बनाएनौँ।
किनभने प्रत्येक मनुष्यको भित्री आन्तरिक आकाङ्क्षा दौडधुपमा रहनु होइन, स्थिर रहनु हो। जब यति बुझ्यौँ हामीले भने र सँगसँगै हामीले के भन्यौँ भने दुईटा व्यक्तित्व हुन्छन् मभित्र दुईटा व्यक्तित्व हुन्छन्। एउटा मेरो मौलिक व्यक्तित्व हुन्छ, the original personality, अर्को एउटा चाहिँ फल्स पर्सनालिटी अथवा चाहिँ गलत व्यक्तित्व हुन्छ अथवा मैले देखावटी व्यक्तित्व हुन्छ। यो दुईटा मध्ये यदि मलाई मेरो मौलिक व्यक्तित्व मनपर्छ भने म त्यसैमा मलजल गरौँ न। यी दुईटा व्यक्तित्वमध्ये म जुन व्यक्तित्वलाई मलजल गर्छु, जुन प्रकारको वृत्तिलाई म मलजल गर्छु, बिस्तारै म त्यही हुन थाल्ने हो। मैले यदि मेरो शान्त व्यक्तित्वलाई मलजल गरेँ भने म शान्त हुन्छु, अशान्त व्यक्तित्वलाई मलजल गरेँ भने अशान्त हुन्छु। अब ससाना उदाहरणमा जाउँला, यहाँले अघि भन्दै हुनुहुन्थ्यो जस्तो खाना खान्छौँ हामी खाना खाँदा कसरी खान्छौँ? खानाको स्वाद हामी लिँदै लिँदैनौँ हामी खानाको स्वाद। त्यो खाना मेरो हातमा आउनुभन्दा पहिले, मुखमा जानुभन्दा पहिले हातमा आउँछ, हातमा आउनुभन्दा पहिले थालमा आउँछ, थालमा आउनुभन्दा पहिले टेबलमा आउँछ होला, या म जुन ठाउँमा बसिरहेको छु खानालाई त्यहाँ आउँछ, त्यहाँ आउनुभन्दा पहिले जसले पस्कियो त्यो पस्किने ठाउँको भाँडामा आउँछ। त्यसको एउटा प्रक्रिया छ नि पुरै। अब मैले केवल के देख्छु भने मेरो हातमा आएको खाना मात्रै देख्छु र त्यसलाई चाहिँ म कसरी हुन्छ, जति छिटो हुन्छ फटाफट भित्र लगेर मेरो पेट भर्ने मात्रै काम गर्छु म। जतिसुकै सुस्वादु खाना होस् त्यो खानाको हामी स्वादै लिँदैनौँ। स्वादिलो खाना मान्छेले किन खाइरहेछ मलाई आश्चर्य लाग्छ। वास्तवमा मान्छेले अमिलो र पिरोलाई बाहेक स्वादिलो भन्न छाड्यो। हेर्नुहोस् है, अब अहिले हामीले हेऱ्यौँ भने अहिलेको जुनलाई हामी फास्ट फुड भन्छौँ, छिटो छिटो खान मिल्ने भोजनहरू, र यी छिटो खान मिल्ने भोजन खाइरहेका मान्छेले हामीले हेऱ्यौँ भने दुईवटा कुरा खान्छन् यिनले, एउटा पिरो खान्छन्, अर्को अमिलो खान्छन्। पिरो र अमिलो यी दुईटा कुरालाई मात्रै मान्छेले स्वाद भन्ठान्यो।
आहा, तिखो रहेछ भन्दै जिब्रो फड्काएर खान्छ, अरूमा त स्वादै ठान्दैन।
हो, स्वादै हुँदैन। केही केही व्यक्तिले गुलियोलाई स्वादिलो मान्छन्, होइन भने अमिलो र पिरोमा पुरै स्वाद केन्द्रित भयो। किन यस्तो भयो भने मान्छेले हरेक खानेकुरामा स्वाद छ भन्ने बिर्सियो। हरेक जुन भोजन हुन्छ नि, हरेक भोजनको आफ्नो अनौठो स्वाद हुन्छ। चामलको पनि स्वाद हुन्छ। हाम्रो देशमा त चामललाई चाहिँ भात बनाएर त्यसपछि त्यसमा दाल हालेर तरकारी हालेर मुछेर खान्छौँ। कहिलेकाहीँ नमुछिकन खाएर पनि हेरौँ त त्यसको आफ्नो मौलिक स्वाद हुन्छ। त्यो स्वाद त मैले कहिले लिएकै छैन। त्यो तरकारीमा पनि हामीले कति प्रकारका मरमसला हाल्छौँ हामी, हेरौँ न। तरकारी बनाउँदाखेरि त्यो चाहिँ 5-7 प्रकारकै मरमसला हाल्छौँ, तेलदेखि लिएर नुनदेखि लिएर। अब त्यो तरकारीको मौलिक स्वाद खै, त्यो भन्टाको स्वाद खै, त्यो काउलीको स्वाद खै, त्यो कोबीको स्वाद खै, त्यो गाजरको, त्यो मुलाको, त्यो सागको, त्यो फर्सीको, त्यो करेलाको स्वाद खै। त्यो त हामीले करेला त खाएकै छैनौँ आजसम्म, हामीले काउली खाएकै छैनौँ। हामीले त तरकारीको नाममा त्यसको मौलिक स्वादको हत्या गरेर माथि माथिबाट तपाईँको चाहिँ यो अनेक प्रकारका मसलाहरू हालेर अनि हुँदाहुँदै त्यसमा त्यो मसलाहरू त अरू त ठिक थियो, सबैभन्दा बढी तेल अनि अमिलो अनि पिरो हालेर बस यो तिनवटा कुराको मात्रै चिल्लो, अमिलो, पिरोको मात्रै हामी स्वाद लिएका छौँ।
पिरो,
हामीले तरकारीको स्वाद लिएका छैनौँ।
चिल्लो, अमिलो, पिरोसँग त्यो तरकारी त मिसाए जस्तो मात्रै भयो।
मिठा जस्तो भयो, स्वाद त यसैको। अब कुनै दिन व्यक्तिले मलाई के लाग्छ भन्नुहुन्छ भने यत्तिकै दौडधुप गरिराख्यो भने तरकारी चाहिँदैन उसलाई, तेल अनि पिरो अनि अमिलो तिनवटा कुरा चाहिँ हालेर मात्रै उसले खायो भने पनि त्यत्तिकै तपाईँको चाहिँ उसलाई मजा आउनेवाला। किनभने हामी आफ्नो जुन मौलिक व्यक्तित्व छ नि, मौलिक व्यक्तित्वबाट टाढा गयौँ। मेरो मौलिक व्यक्तित्वबाट टाढा गइसकेपछि हरेक कुरा जुन चाहिँ हरेक विषयहरू तपाईँको कृत्रिम हुन्छन् नि, यो कृत्रिम व्यक्तित्व जस्तै कृत्रिम आर्टिफिसियल कुराहरू नै मन पर्न थाल्छ। कृत्रिम कुरा किन मनपर्छ? आज हामी मान्छेसँग सम्बन्ध बनाउँदैनौँ, मोबाइलसँग सम्बन्ध बनाउँछौँ।
मोबाइल मार्फत बरु मान्छेसँग भर्चुअल मात्रै।
मोबाइल मार्फत किन? जसको व्यक्तित्व कृत्रिम भएको छ, आर्टिफिसियल भएको छ, उसले हरेक कुरा आर्टिफिसियल नै मन पराउँछ। यो स्वाभाविक हो। अब फेरि त्यो अघिको भोजनको, हजुर,
यो प्रसङ्गमा फेरि जो मान्छे आफै आर्टिफिसियल भएको छ उसले आर्टिफिसियल मन पराउँछ भनेपछि सामान्यतया हामीले आकलन गरे हुन्छ कि समूहमा बस्यो भने खालि मोबाइल मात्रै चलाइरहन्छ, त्यो फेरि अनावश्यक ज्ञानदेखि लिएर त्यो फेसबुक ट्विटरदेखि लिएर त्यो घरिघरि त त्यो यो मान्छे अभ्यस्तता हो, त्यो आवश्यक पनि होला, तर जतिसुकै बेला उसको वृत्ति नै समग्र त्यही हुन्छ भने ऊ त्यो टुट्यो समाजबाट भन्ने ठाने भयो।
समाजबाट टुट्यो र सबभन्दा ठुलो कुरो आफ्नो मौलिक व्यक्तित्व, the original पर्सनालिटीबाट व्यक्ति टुट्यो। ओरिजिनल पर्सनालिटीबाट व्यक्ति टुटेपछि हरेक कुरा उसलाई चाहिँ कृत्रिम मात्रै मनपर्छ। अब यो सम्बन्धको विषयमा आउला, थोरै यो भोजनको विषयमा मैले जुन चर्चा गर्दै थिएँ, अब यो भोजन फेरि मैले मेरो जिउरामा लगेपछि मात्रै स्वाद आउने होला भन्न ठान्छु, या पेट डम्म भरेपछि जुन डम्म भरिएको अनुभव भयो त्यसपछि बल्ल तृप्ति होला भन्न ठान्छु। होइन, भोजनको त जुन जसरी मैले ग्रहण गर्छु नि त्यो पुरै प्रक्रियामै यस्तो गहिरो सन्तुष्टि र यस्तो गहिरो तृप्ति आउन सक्छ। त्यो खाना हेर्दै तृप्ति हुनसक्छ। हामी खाना कहाँ हेर्छौँ र? खाना खाइरहेको बेलामा हामी पत्रपत्रिका हेर्छौँ या टेलिभिजन हेर्छौँ या रेडियो सुन्छौँ, यति धेरै गफमा मस्त भएका हुन्छौँ। फेरि गफ पनि कोही मौलिक व्यक्तित्वबाट गफ गरेर आउँदैन, आफ्नो मस्तीबाट कोही गफ गरेर आउँदैन। एकअर्कालाई तपाईँको चाहिँ आफ्नो बडप्पन देखाउन, ठुलोपन देखाउन त्यो अभिनय हुन्छ नि, नाटक हुन्छ नि एउटा, ऊ जे हो जे हो त्यो देखाउँदैन व्यक्तिले, जे होइन ऊ त्यही देखाउँछ क्या। हरेक व्यक्तिले त्यही गरिरहेछ। त्यो फल्स पर्सनालिटी, त्यो इम्प्रेसन भन्छौँ नि हामी, त्यो एकअर्कालाई देखाउन गरिरहेछ भने हरेक कुरो कृत्रिमको माझमा म खाना खाइरहेको छु, न त्यो खानालाई म राम्रोसँग हेर्छु, न खानालाई म स्पर्श गर्छु, न त्यसको सुगन्ध लिन्छु, न त्यसको स्वाद लिन्छु, न त्यो खानामा भएका अलग अलग विषयहरूको म अलग अलग स्वाद लिन्छु, म केहीको पनि स्वाद लिन्न। यसरी खानालाई हामीले के बनायौँ भने त्यो कतै कतै पेट भर्ने मात्रै, पेट भर्ने र जिउरो भर्ने मात्रै हामीले माध्यम बनाइदियौँ। अब यसले के हुन्छ, मैले खाँदाखेरि आफ्नो कृत्रिम व्यक्तित्वमा रहेर खाएँ, हतारले मैले खाएँ भने मभित्र जुन पाचन प्रणाली छ त्यो पाचन प्रणाली कहिले पनि तयार हुँदैन। त्यो त जतिखेर सुकै तनावमा छ, पुरै पाचन प्रणाली तनावमा छ, पेटले राम्रोसँग ग्रहण पनि गर्न सक्दैन त्यसलाई, त्यो भोजनलाई। र त्यसलाई चाहिने जुन रसहरू हुन्छ नि, जुसहरू हुन्छ नि, त्यो डाइजेस्टिभ एन्जाइम्सहरू, त्यो पाचनको लागि चाहिने रसहरू राम्रोसँग शरीरले उत्पादन गर्नै सक्दैन। किनभने शरीर त तनावमा जान, चिन्तामा जान, बाहिर के भइरहेको छ त्यतातिर ध्यान दिनेमै पुरै ऊर्जा सकिरहेको हुन्छ भने पाचन प्रणालीलाई, स्वादको प्रणालीलाई, तृप्तिको प्रणालीलाई ऊर्जा कसरी पुग्ने? मभित्र ऊर्जा त पुग्नै सक्दैन। अनि त्यो भोजन न मैले खाँदा स्वाद लिएँ, न त्यसले मलाई तृप्ति दिन्छ, न राम्रोसँग पच्छ, न त्यसले मलाई राम्रो स्वास्थ्य दिन्छ। एउटा दुष्चक्रमा फसेँ म। भोजनको पनि एउटा हतारो, एउटा गलत व्यक्तित्वमा पसेपछि त्यो एउटा नराम्रो दुष्चक्रमा पसेँ र त्यो दुष्चक्रले मलाई आफूबाट पनि तोड्छ, समाजबाट पनि बिस्तारै तोड्छ। म बिरामी हुन थाल्छु, मेरो शरीरले त्यो भोजनलाई स्वीकार गर्दैन, त्यही भोजन मेरो शरीरमा जहरको रूपमा पुग्छ। जुन भोजनसँग मेरो प्रेम छैन, जुन भोजनलाई मैले सम्मान गरेको छैन, स्वाद लिएको छैन, त्यो भोजनले मलाई कसरी स्वास्थ्य दिन्छ? स्वास्थ्य दिन त सम्भवै छैन। अनि बिस्तारै बिस्तारै म टुट्न थाल्छु आफैबाट। यसको ठिक विपरीत हेरौँ न, जो व्यक्तिले अलि स्वाद लिएर खान जान्दछन्, जो आफ्नो मौलिक व्यक्तित्वमा रमण गर्न जान्दछन्, तिनले के भन्छन् भने पानी पिउनु पनि, एक घुड्की पानी पिउनु पनि जीवनको सबैभन्दा तृप्तिदायी अनुभव हुन सक्छ। बस सास फेर्नु पनि, केवल सास फेर्नु, सास त आउँदै जाँदै गरेको छ नि, अहिले त म सास फेर्छु भन्ने पनि ध्यान हुँदैन हामीलाई। बस सास फेर्नु पनि यति तृप्तिदायी हुन्छ कि त्यो आउँदै गरेको श्वासप्रति यति स्वागतले हृदय भरिन्छ नि, पुरै प्राणले श्वास लिइरहेको हुन्छ क्या। शरीरको अङ्ग अङ्ग त्यो श्वास लिने क्रियामा सम्मिलित हुन्छ। यदि म मौलिक व्यक्तित्वमा बाँचेँ भने, मैले छोडिदिएँ, मैले हतारो गर्न छोडिदिएँ, म आफूमा स्थिर हुन थालेँ भने कहाँ मेरो नाकले सास लिने हो र? यो त गलत हो। नाकलाई श्वास लिन त शरीरको हरेक कोष कोषले प्रेरित गर्छ, हरेक कोष कोषले त्यो श्वास, श्वास भनेको के हो? जीवन हो। त्यो श्वासको माध्यमबाट कोष जीवन्त रहने हुन्, मेरो शरीर जीवन्त रहने हो। 3 मिनट मैले श्वास लिने भने त म गइहाल्छु, मरिहाल्छु। अनि त्यो शरीरको हरेक कोष, अङ्ग अङ्ग भित्रको प्राण पुरा हृदयले त्यो श्वासलाई स्वागत गरिरहेको हुन्छ कि अङ्कमाल गरिरहेको हुन्छ जब त्यो श्वासभित्र आउँछ। एकजना सन्तले बार बार सोध्नुहुन्छ, के सोध्नुहुन्छ भने, do you just breathe or you enjoy your breathing? तिमी सास मात्रै फेर्छौ कि श्वास फेर्नुको आनन्द पनि लिन्छौ भनेर सोध्नुहुन्छ कि। बडो मिठो प्रश्न हो। त्यसपछि जब श्वास बाहिर जान थाल्छ, श्वास बाहिर जाँदाखेरि त्यो फेरि छुट्टै प्रकारको आनन्द हुन्छ। श्वास आउँदाखेरि जीवन्तता हुन्छ भने श्वास जाँदाखेरि, श्वास बाहिर मैले छोड्दाखेरि गहिरो शान्तिको अनुभूति हुन्छ। यति गहिरो शान्तिको अनुभूति हुन्छ कि श्वासलाई धन्यवाद दिन मन लाग्छ कि। आउँदै गरेको श्वासप्रति स्वागतको भाव, जाँदै गरेको श्वासप्रति धन्यवादको भाव आफै जन्मिन्छ। यस्तो गहिरो धन्यवाद जन्मिन्छ, कहीँ कतै गुनासो छैन। जीवनमा आजसम्म जे भयो त्यसप्रति कुनै गुनासो छैन, जे भइरहेको छ त्यसप्रति कुनै गुनासो छैन। बस एउटा श्वास लिन पाउनु नै जीवनको अन्तिम आनन्द हो जस्तो लाग्छ कि।
तर हतारो हुनु भएन।
हतारो हुनु भएन।
आजको श्रृङ्खलालाई हामी यहीँ तुर्यौँ। भोलि फेरि यो हतारोको चटारोका अरू आयामका विषयमा चर्चा गरौँला। समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले हतारो मानिसलाई किन हुन्छ, त्यो हतारोले कस्तो परिणाम दुष्परिणाम निम्त्याउन सक्छ भनेर केही उदाहरणसहित चर्चा गऱ्यौँ। भोलिको श्रृङ्खलामा पनि हामी यही हतारोका विषयमा संवाद गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।